दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ, यहाँहरूलाई थाहा छ हामी क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा छौँ भन्ने कुरा। यहाँहरूलाई फेरि पनि नमस्कार। आजको विषयवस्तु कक्षा 10 को पाठ 16 आयाम कथा लिएर म उपस्थित भइसकेको छु। यहाँहरूलाई यो कथा पढिसक्नु भएको छ, सरहरूले पढाइसक्नु भएको छ, यहाँहरूले दुई चार चोटि नै पढिसक्नु भएको छ भन्ने मैले सोचिसकेको छु। त्यसै कारणले गर्दाखेरि मैले यो कथाको सस्वर वाचन गरेर लिएर आइनँ, किनकि कथा पनि लामो छ, जसले गर्दा भिडियो धेरै लामो हुन सक्छ। त्यसै कारणले गर्दा मैले आज यो आयाम कथाको पुरा अभ्यास सारांशदेखि सम्पूर्ण अभ्यास लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। अब आजको विषयवस्तुतर्फ अगाडि बढौँ है त। अब आयाम कथाको सारांश के छ है त, हेरौँ है त हजुरहरू। बिना खिङद्वारा लेखिएको आयाम कथा नेपाली समाजको कठोर यथार्थलाई उजागर गर्ने आयामवादी कथा हो। यसमा समाजमा महिलामाथि हुने विभेद, विधवाहरूले भोग्नु पर्ने पीडा र सामाजिक मूल्य मान्यताभित्रको अन्यायलाई गहिरो रूपमा प्रस्तुत गरिएको छ। कथाकी मुख्य पात्र याङ्जी विधवा महिला हुन्। पति गुमाएपछि उनलाई परिवार र समाज दुवैबाट तिरस्कार र असहयोग मात्र मिल्छ। आर्थिक कठिनाई, भविष्यको अनिश्चितता र मानसिक पीडाले उनी निरन्तर सङ्घर्षरत देखिन्छन्। उनीसँगै आमा सुरज र सन्तमाया जस्ता पात्रहरूले कथा अगाडि बढाएका छन्। यी पात्रहरू सहायक भए पनि समाजकै फरक फरक आयामलाई उजागर गर्दछन्। परिवेश सहरी समाज हो, जहाँ कार्यालय, घरेलु कामदार र रेस्टुरेन्ट, ठेकेदार जस्ता पक्षहरू चित्रित छन्। परिवेशले नै पात्रको जीवनलाई कठोर र चुनौतीपूर्ण बनाएको छ। परम्परागत सोच, सासु बुहारी बीचको मनमुटाव, नारीलाई दोस्रो दर्जाको दृष्टिले हेर्ने प्रवृत्ति तथा गरिबी र असमानता यस परिवेशमा प्रष्टसँग देखिन्छन्। कथावस्तु याङ्जीको व्यक्तिगत पीडाभन्दा ठूलो छ। यसमा नारी अधिकार, समानता, सामाजिक न्याय र आधुनिक चेतनाको आवश्यकता स्पष्ट सन्देशका रूपमा आएको छ। लेखकले पात्रहरूलाई मात्र चित्र नगरी समाजकै सामाजिक संरचना र सोचको आलोचना गरेका छन्। समीक्षात्मक दृष्टिकोणले अथवा समीक्षात्मक दृष्टिले आयाम कथा केवल व्यक्तिगत कथा होइन, यो समाजको गहिरो विवेचना हो। यसले पाठकलाई नारी जीवनका पीडा बुझ्न, अन्यायप्रति प्रश्न उठाउन र जीवनलाई बहुआयामिक दृष्टिले विचार गर्न प्रेरित गर्छ। यो कथाको सारांश यस्तो छ। यहाँहरूले यही तरिकाले अझै मजाले लेख्न सक्नुहुन्छ अथवा यहाँहरूले बुझ्न पनि सक्नुहुन्छ है त। अब भने हामी शब्द भण्डारतर्फ लागौँ। शब्द भण्डारमा रहेको छ एक नम्बरमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। शब्द अर्थ, शब्दमा अपवाद, नियमसँग नमिल्ने। अर्को रहेछ क्षोभ, असन्तोष, लवज, लवज बोली, लवज भएछ, लवज हो यो।
बढेमा अति ठुलो, हैरानी, दिगदारी, हताश, निराश, यसरी यहाँहरूले लेख्न सक्नुहुन्छ। अब 2 नम्बरमा दिएका उखान टुक्काका अर्थबारे कक्षामा छलफल गर्नुहोस्। 3वटा उखान र 3वटा टुक्का प्रयोग गरी अनुच्छेद लेख्नुहोस् भनिएको छ। यहाँ दिएको छ। यहाँ एउटा चाहिँ यहाँ उखान टुक्काबारे चाहिँ अर्थबारे छलफल गर्नको लागि उखानका टुक्काहरूको बारेमा यहाँ दिएको छ। उखान टुक्का चाहिँ अल्छीको ओठमा आहानको जुप्पा, आफू भलो त जगतै भलो, उचालेको कुकुरले मृग मार्दैन, एक हातले ताली बज्दैन, के न्यु पाऊ कनिका बुकाऊ, सोक्न सुर्ता भोक्न भकारी, डाँडो काट्नु, जुत्ती खेल्नु, कानमा तेल हाल्नु, बलेको आगामा घिउ थप्नु, घाँटी हेरी हाड निल्नु, लङ्का हाँक्नु। यहाँ चाहिँ उखान र टुक्काहरू दिएका छन्। यिनीहरूको अर्थबारे हामी यहाँ छलफल गर्दै अगाडि बढ्छौँ। अब अल्छीको ओठमा आहानको जुप्पा, अल्छीले कामभन्दा बढी गफले टार्न खोज्छ। यसको अर्थ चाहिँ यो हो। अनि आफू भलो त जगतै भलो भनेको चाहिँ आफूले राम्रो कामको थालनी गरे सबै राम्रो हुन् अथवा राम्रो हुन्छ। आफू राम्रो छ भने सबैले राम्रै मान्न सक्छ भन्ने कुरा। उचालेको कुकुरले मृग मार्दैन, अरूको सहारामा अडिएकाले हिम्मतिलो काम गर्न सक्दैन। हो, वास्तवमै यो बुझिहाल्नुहुन्छ यहाँहरूले। एक हातले ताली बज्दैन, एक्लो व्यक्तिबाट भन्दा समूहको प्रयासबाट सफलता पाइनु हैन, एउटा मात्रै हातले त ताली बज्दैन। हामी साँच्चै भन्दा पनि के न्यु पाऊ कनिका बुकाऊ भनेको जसरी भए पनि दुःख दिने नियत राख्नु। अर्को छ सोक्न सुर्ता भोक्न भकारी, कुनै पनि जिम्मेवारी बोध र अवसर नहुनु। अब यिनीहरू चाहिँ टुक्काहरू छन्। डाँडो काट्नु भाग्नु, जुत्ती खेल्नु, एउटै वस्तुका पछि लागिरहनु, छोड्दै नछोड्नु। अर्को छ कानमा तेल हाल्नु, थाहा नपाए जस्तो गर्नु। अर्को छ बलेको आगामा घिउ थप्नु, अझै झगडा बढाउनु, घाँटी हेरी हाड निल्नु, अर्थ क्षमता अनुसारको व्यवहार गर्नु। अर्को छ लङ्का हाँक्नु, नभएको बढाइ चढाइ गर्नु। अब यसको बारेमा हामीलाई एउटा अनुच्छेद लेख्नु भनेको छ। उत्तर छ अल्छीलाई सम्झाउन गाह्रो। अल्लादीलाई जतिसुकै काम गर्नका लागि सम्झाए पनि आखिरीमा कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि बाङ्गाको बाङ्गै जस्तै फेरि पनि अल्छी नै गरिरहेको देखिन्छ। हुन त पढ्ने बेलामा बाटो तताएपछि अल्छीका लागि पढाइ भनेको कालो अक्षर भैँसी बरार नै भएको हो। साँच्चै कोसिस गर्नु हो वा घैँटामा घाम लाग्नु हो भने अल्छीका लागि पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भन्ने कुरा सत्य हुन सक्थ्यो। तर के गर्नु, अल्छीलाई सम्झाउनु भनेको बालुवामा पानी हाल्नु जस्तै भएकाले अब त म पनि कानमा तेल हालेर बस्छु, बरु अल्छीलाई सम्झाउनु पर्छ भन्ने कुरा कसैबाट पनि सुन्दिन। हजुरहरूले आफ्नो तरिकाले जुनसुकै तरिकाले पनि मजाले लेख्न सक्नुहुन्छ है त। अब भने हामी 3 नम्बरमा जाउँ। उदाहरणमा दिए झैँ अनुच्छेदबाट समावेशक र समावेश्य शब्द पहिचान गरी लेख्नुहोस्। समावेशक र समावेश्य शब्दको बारेमा यहाँहरूले कक्षामा पनि अझ मजाले बुझ्नुहुन्छ। यहाँ चाहिँ मैले यहाँ त्यही दिएका कुराहरूलाई यहाँ सरसर्ती भन्नेको प्रयास गरेको छु। पञ्चायन शर्माले सुनकोशी र तामाकोशी सङ्गम स्थल खुरकोट नजिक आफ्नै खेतमा फलफुल खेती गरेका छन्। उनले आँप, मेवा, कटहर, केरा, जुनार जस्ता फलफुलका बिरुवा लगाएका छन्। त्यस सँगसँगै काउली, मुला, गाजर, आलु आदि तरकारी र रायो, तोरी, चम्सुर, पालुङ्गाको साग पनि कलकलाउँदो बनाएका छन्। नेपालीको महान चाड तिहारमा फुलको बढी माग हुने कारण सयपत्री, मखमली, गोदावरी, बाबरी आदि फूल पनि प्रशस्त फुलाएका छन्। उनले यसैबाट पर्याप्त आय आर्जन गरी आफ्नो जीविकोपार्जन गरेका छन्। अब उदाहरण चाहिँ समावेशक र समावेशीय शब्द। समावेशक फूल भयो भने समावेशीय सयपत्री, मखमली, लालीगुराँस। अब एउटा फूलभित्र धेरै फुलहरू पर्यो, त्यस्तो पर्छ भने के भयो त्यो समावेशक भयो भने, समावेशीय भने त्यसैभित्र समावेश हुने। रुख भन्यो भने समावेशक भने रुखको चाहिँ समावेशी शब्दहरू चिलाउने, बिलाउने लगायतका जति पनि साल, सिसौ, काठ यी जति पनि छन् रुखहरू तीहरू यसमा चाहिँ पर्छन्, यहाँहरूले बुझिहाल्नुहुन्छ। समावेशक, समावेशीय, फुल, सयपत्री, मखमली अनि लालीगुराँस। फलफुल आँप, मेवा, केरा, कटहर, जुनार यहाँ माथिको छँदैछ। तरकारीमा मुला, काउली, गाजर, आलु होइन। अनि सागमा रायो, तोरी, चम्सुर, पालुङ्गो लगायत के के चाइनिज साग, के के सागहरू छन् तिनीहरू आउँछन् है त। अब 4 नम्बरमा आयाम कथामा तामाङ भाषाबाट प्रभावित शब्द आएका छन्, तिनलाई टिपेर नेपाली भाषाको मानक रूप लेख्नुहोस्। अब उत्तरमा तामाङ भाषाबाट प्रभावित शब्दहरू अथवा गारेका, पायो, म गार्छु, ता, भनेको, जासारी, भाए, मोलाई, मोइले, भ्या गारे, गार्छ, गार्ने, यस्ता खालका शब्दहरू चाहिँ तामाङ भाषाबाट प्रभावित छन्। यो कथ्य भाषामा छन्। यसैलाई चाहिँ हामी लेख्य भाषा र स्तरीय नेपालीमा कसरी प्रयोग गर्छौँ त भन्ने कुराहरू यसमा छ। अब नेपाली भाषामा मानक रूप चाहिँ यसको गरेका, गारेकाको चाहिँ गरेको, अनि पाएँ, म गर्छु, त, तलाई तालाई त भनेछ, भनेको, जसरी, भए, मलाई, मैले बिहे गरेँ, गर्छ, गर्ने, गार्ने, यस्ता खालका शब्दहरू यहाँहरू सजिलैसँग यहाँहरूलाई सरहरूले सबै कुरा भनिसक्नु भएको छ, मजाले जानिहाल्नुहुन्छ। 5 नम्बरमा दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। तरङ्ग, आमन्त्रण, उत्प्रेरणा, बगैँचा, पारिश्रमिक, पारदर्शी, सम्पर्क, क्षितिज, असीमित, यी शब्दहरू छन्। यसलाई वाक्यमा प्रयोग गर्नको लागि तरङ्ग, मेरो मनमा खुसीको तरङ्ग छाएको छ। आमन्त्रण, मैले दाजुको बिहेमा साथीलाई आमन्त्रण गरेको छु। अब उत्प्रेरणा, मलाई गुरुले पढ्न सधैँ उत्प्रेरणा दिनु छ। बगैँचा, बगैँचामा राम्रा फुलहरू फुलिरहेका छन्। पारिश्रमिक, यस वर्ष कर्मचारीको पारिश्रमिक बढेन। पारदर्शी, हामीले हिसाब किताब पारदर्शी गर्नु पर्छ। सम्पर्क, विदेश जाने भए मसँग सम्पर्क गर्दा हुन्छ। क्षितिज, अचेल म क्षितिजमा घाम देखेपछि मात्रै उठ्दैछु। भनेपछि अलि ढिलो उठ्दो रहेछ नि त। असीमित, मानिसका असीमित आवश्यकता पुरा गर्न कठिन हुन्छ। यो तरिकाले पनि हामी के गर्न सक्छौँ, वाक्यहरू बनाउन सक्छौँ है त। अब भने बोध र अभिव्यक्ति को 3 नम्बरमा दिएका प्रश्नको उत्तर भन्नुहोस्। आयाम कथाको प्रारम्भ र अन्त्य कुन कुन घटनाबाट भएको छ? उत्तरमा आयाम कथाको प्रारम्भ याङ्जीको कार्यालयको परिसर, उसको काम र मनोभावबाट भएको छ भने अन्त्य चाहिँ दुई सासु बुहारी बीचको वार्तालापको घटनाबाट भएको छ। अब ख नम्बरमा खुसी हुनुको ड्यास ड्यास यस्तै यस्तै ड्यास ड्यास अनुच्छेदको मुख्य घटना के हो? उत्तरमा खुसी हुनु यस्तै यस्तै अनुच्छेदको मुख्य घटना डाक्टर दम्पतिका घरमा काम गर्ने ड्राइभरसँग सन्तमाया तामाङको विवाह भएको हो हैन। अब ग नम्बरमा कथामा मुख्य र सहायक भूमिका भएका पात्रको नाम भन्नुहोस्। उत्तरमा कथामा मुख्य भूमिका भएको पात्र याङ्जी र आमा तथा सहायक भूमिका भएको पात्रको नाम सन्तमाया तामाङ हो। अब घ नम्बरमा कथामा सहरी परिवेश झल्काउने कुरा के के हुन् भन्दा कथामा सहरी परिवेश झल्काउने कुरा, चोकको वर्णन, एङ्जीको काम गर्ने कार्यालयको परिसर, एङ्जीका काम सम्पादन, सवारी साधन र सडकको अवस्था आदि हुन्। 5 नम्बरमा दिएको कथांश पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। एक हप्तापछि सन्त मायाले काम गर्न थालिन्। उनको काम गर्ने घर सेवानिवृत्त डाक्टर दम्पतिको थियो। घरमा दम्पति मात्रै थिए। दुई भाइ छोरा विदेशतिर गएका थिए। फराकिलो कम्पाउन्ड र बगैँचा, 2.5 तले घर। ती दम्पतिलाई घर व्यवस्थापनमा सकस थियो। बगैँचामा चल्ने मिहिनेती हातको खाँचो थियो। भान्सामा, बाथरुममा, कौसीमा जताततै चल्ने छरिता पैतालाको आवश्यकता थियो। समग्रमा इमान्दारिताका साथ काम गरिदिने कामदारको आवश्यकता थियो। हाम्रो अफिसमा दम्पति नै आएका थिए। उनीहरूले पहिला महिला कामदारलाई प्राथमिकता दिएका थिए। सन्त मायाको व्यक्तिगत विवरण हेरेर उनीहरू खुसी भएका थिए। सन्त मायाले बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म त्यही घरमा काम गर्न थालेकी थिइन्। उनी पनि डाक्टर दम्पतिले उपलब्ध गराएको पारिश्रमिकमा खुसी थिइन्। त्यसमाथि पनि चाडबाडमा थप रकम र कपडा पाउन थालिन् सन्त मायाले। अब प्रश्नहरू यहाँ दिएको छ। सन्त मायाले कस काममा काम गर्न थालिन्? डाक्टर दम्पतिले कस्तो कामदारको अपेक्षा गरेका थिए? सन्त माया खुसी हुनुको कारण के थियो? तर्क गर्नुहोस्। मेहनती हात भन्नुको आशय के हो? अब हामी यहाँ हेर्छौँ है त। प्रश्नहरू। सन्त मायाले कसकामा काम गर्न थालिन्? उत्तरमा सन्त मायाले सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम गर्न थालिन्। ख नम्बरमा डाक्टर दम्पतिले कस्तो कामदारको अपेक्षा गरेका थिए? उत्तरमा डाक्टर दम्पतिले घर, भान्सा, बगैँचा, कौसी, बाथरुम सबैतिरका काम गर्न सक्ने इमान्दार कामदारको अपेक्षा गरेका थिए। गमा सन्त माया खुसी हुनुको कारण के थियो? तर्क गर्नुहोस् भनिएको छ। उत्तरमा काम गर्ने ठाउँमा सुरक्षा, उचित पारिश्रमिक र विभिन्न अवसरमा पाइने थप सुविधा नै सन्त माया खुसी हुनुको कारण थियो। अब घ नम्बरमा मेहनती हात भन्नुको आशय के हो भन्दा मेहनती हात भन्नुको आशय इमान्दारिताका साथ काम गर्ने व्यक्ति भन्नु हो। अब त्यसै गरेर 6 नम्बरमा कथामा सुरुदेखि अन्त्यसम्म कस्ता कस्ता घटना घटेका छन् तिनलाई टिपोट गरी कथासार लेख्नुहोस्। माथि सारांश पनि लेखिएको छ, त्यस्तै त्यस्तै कुराहरू नै यसमा पनि आएको छ। उत्तर, कथाका मुख्य मुख्य घटनाक्रम। पहिलोमा एङ्जीको कार्यालयबाट विभिन्न प्रकारका दृश्य देखिनु। अर्को छ एङ्जीकी 49 वर्षकी आमा पनि निकै फुर्तिली र जाँगरिली हुनु। एङ्जीकी निजी र आमाको सरकारी कार्यालयमा जागिर हुनु। अनि एङ्जीको श्रीमानको मृत्युपछि आमाले एङ्जीलाई जागिर खाने सल्लाह दिनु र जागिर थाल्नु अथवा जागिर खान थाल्नु। एङ्जीको कार्यालयमा सन्तमाया काम खोज्दै आउनु। अनि सन्तमायाले सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम थाल्नु। सन्तमायाले सानो तामाङसँग बिहे, प्रेम विवाह अथवा बिहे गर्नु। अर्कोमा एङ्जी सुरजसँग प्रेममा रहनु र उसैसँग बिहे गर्ने कुरा गर्नु। अर्कोमा बिहेपछि दुवैजनाले आफूलाई छोड्न नपाउने शर्तमा आमाले एङ्जीको विवाह प्रस्ताव मान्नु। अनि एङ्जीले आमाको अँगालोमा बेरिएर मातृवात्सल्यको चरम अनुभूति लिनु। यस्तै छ। यसैलाई चाहिँ घटना कस्ता घटना रहेछ यसैको टिपेर एउटा कथा बनाउनु पर्ने छ है त। अब कथासार।
एङजी कार्यालयबाट विभिन्न प्रकारका दृश्य देखिन्छन्। एङजीको कार्यालयबाट विभिन्न प्रकारका दृश्य देखिन्छन्। एङजीकी 49 वर्षकी आमा पनि निकै फुर्तिली र जाँगरिली छिन्। यी सासु आमा हुन्। एङजीको निजी र सासु आमाको सरकारी कार्यालयमा जागिर छ। एङजीको श्रीमानको मृत्युपछि आमाले एङजीलाई जागिर खाने सल्लाह दिइन्। त्यसपछि बुहारीले जागिर सुरु गरिन्। एक दिन एङजीको कार्यालयमा सन्त मायाको काम खोज्दै उभिइन्। सन्त माया काम खोज्दै उभिन्छिन्। सन्त मायाले सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम पाउँछिन्। त्यही काम गर्ने सिलसिलामा ड्राइभर सानो तामाङसँग सन्त मायाको प्रेम विवाह हुन्छ। यता याङजी अफिसकै हाकिम सुरजसँग प्रेममा रहन्छिन् र उसैसँग विवाह गर्ने कुरा आमासँग गर्छिन्। बिहेपछि दुवैजनाले आफूलाई छोड्न नपाउने शर्तमा आमाले याङजीको विवाह प्रस्ताव स्वीकार गर्छिन्। त्यसपछि याङजीले आमाको अँगालोमा बेरिएर मातृवात्सल्यको चरम अनुभूति लिँदै कथा समाप्त हुन्छ। यसरी लेख्नुहुन्छ, लेखिने हुन्छ। यसलाई यहाँहरूले अझै लामो गरेर तन्काएर लेख्न पनि सक्नुहुन्छ है त। अब भने हामी 7 नम्बरमा जाउँ। आयम कथाको आमा हुनुहुन्थ्यो ड्यास ड्यास हात गोडा अनुच्छेदबाट चारवटा बोध प्रश्न निर्माण गरी तिनको उत्तरबारे साथीसँग छलफल गर्नुहोस् भन्ने छ। अब यसलाई हामी हेरौँ है त। बोध प्रश्नहरू क नम्बरमा कति वर्षकी आमाको मुखाकृति कस्तो थियो भन्दा उत्तरमा उमेर चाहिँ अब 49 वर्ष भएकोले अब मुखको आकृति एकदम तालमेल थियो क्या, उमेर र मुखको तालमेल थियो। अनि ख नम्बरमा आमाको अनुहार के जस्तो देखिन्थ्यो भन्दा चुच्चो हराएको चिउँडो, दुब्लोपन नभएको मोटो मान्छे हुनुहुन्थ्यो, मोटी मोटी। अनि ग नम्बरमा आमाको छाला र निधारलाई केसँग तुलना गरिएको छ भन्दा सेतो चिमालो फुलको रङ, नरम सुन्दरताको रूपमा। अनि उमेरभन्दा ढिला हिँडिरहेका जस्ता देखिने हातगोडा भन्नुको तात्पर्य के हो भन्दा अझै युवती जस्तै देखिन्थ्यो हैन। 49 वर्षकी बुढौलीतिर ढल्केकी आमाको मुख, अनुहार, नाक, छालाको नरमपन, निधार, आँखा, हातगोडा आदि हरेक अङ्गहरूमा अझै यौवन र सुन्दरता भएको विषयमा आधारित भई छलफल गर्न सकिन्छ। यी यस्ता कुराहरू चाहिँ साथीहरूसँग छलफल गर्नुहोस् भनेको छ। त्यही कुराहरूलाई चाहिँ अब बुढौलीतिर ढल्के आमा यही चाहिँ विषयलाई लिएर यी रूपहरूको आधारमा नै यही बोध प्रश्नको तयार गरिएको है त। 8 नम्बरमा रहेको छ, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। आयम कथाको मुख्य विषयवस्तु के हो? उत्तरमा समसामयिक कथाकार बीना थिङद्वारा रचित आयम सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट कथा हो। यस कथामा सासू र बुहारी बीचको आदर्श सम्बन्धको चर्चा गरिएको छ। नेपाली समाजमा सासू र बुहारी बीच सुमधुर सम्बन्ध भएका उदाहरण कमै पाइने गरिएकामा यो कथा अझ महत्त्वपूर्ण बनेको छ। यस कथाकी प्रमुख पात्र याङजी र उसकी सासू आमा बीचको सम्बन्ध निकै उदाहरणीय र अनुकरणीय सम्बन्ध बनेको पाइन्छ। यसले सासू बुहारी भन्दा पनि आमा छोरीको रूप लिएको पाइन्छ। त्यस्तै हाम्रा सामाजिक मूल्य मान्यता व्यक्तिका खुसी र प्रगतिका बाधक बन्नु हुँदैन भन्ने आदर्श पनि यस कथाको विषय सन्दर्भ हो। त्यसै गरी जीवनमा कहिलेकाहीँ अकल्पनीय दुर्घटना घट्न सक्छन् र यस्तो दुर्घटनाको अवस्थामा विचलित नभई सकारात्मक सोचका साथ अगाडि बढ्न सके जीवन सार्थक बन्न सक्छ भन्ने विषयवस्तु पनि यस कथा मार्फत प्रकट भएको छ। यसरी लेख्न सक्नुहुन्छ है त। अब ख नम्बरमा दिएको कथामा रहेका याङजी र सन्त माया पात्रको चारित्रिक विशेषता तुलना गर्नुहोस् भनिएको छ। उत्तरमा बिना थिङद्वारा लिखित आयम कथा प्रयुक्त पात्रमध्ये याङजी प्रमुख पात्र र सन्त माया सहायक पात्रको भूमिकामा उपस्थित छन्।
यी दुवै पात्रको वैवाहिक जीवन सफल हुन सकेको छैन। दुवैले कलिलो उमेरमै श्रीमान गुमाएर विधवा जीवन बिताउनु परेको छ। कथामा दुवै सत्पात्रका रूपमा आएका छन्। दुवै आफ्नो कर्तव्य एवं दायित्वप्रति सचेत, इमान्दार र लगनशील पात्र हुन्। एङ्जी साक्षर एवं औपचारिक शिक्षा लिएकी पात्र हुन् भने सन्तमायाले औपचारिक शिक्षा लिएकी छैनन्। एक्लो निसार जीवन जिउने क्रममा सासु आमाको प्रेरणाबाट एङ्जीले कार्यालयमा सहायक व्यवस्थापकको रूपमा काम गरेर जीवनलाई पुनः हराभरा तुल्याएकी छन्। यस्तै कार्यालयका हाकिम सुरजसँग प्रेम विवाह गरेर एङ्जीले नयाँ संसार सुरुवात गरिन्। यता सन्तमायाले भने सेवानिवृत्त डाक्टर दम्पतिको घरमा काम गर्ने क्रममा सानो तामाङसँग दोस्रो विवाह गरेर जीवनलाई सार्थक बनाएकी छन्। ग नम्बरमा कथामा उल्लेख भएको सामाजिक परिवेशको वर्णन गर्नुहोस्। उत्तर, कथाकार बिना थिङद्वारा रचित आयाम कथामा नेपाली समाजको सक्लो सामाजिक परिवेश समेटिएको छ। यस कथामा सासू र बुहारीको सम्बन्धलाई आमा छोरीको जस्तै आदर्शमय देखाइएको छ। तसर्थ हरेक घर परिवारले बुहारीलाई छोरीकै रूपमा हेर्नुपर्छ भन्ने नवीन समाजको व्यवहारलाई कथामा प्रश्रय दिएको छ। नेपाली समाज अहिले पुरानो संकीर्णवादी मान्यताबाट उम्कन सकेको परिदृश्य यहाँ पाइन्छ। सासूले आमाको भूमिका निर्वाह गरेर बुहारीले छोरीको जस्तो माया पाउनु यसैको उत्कृष्ट उदाहरण हो। त्यसै गरी सासू आमाले बुहारीलाई विधवा हुँदा पनि पुनर्विवाहमा सहयोग गरेको पाइन्छ। घरको काममा सघाउने सासू आमाले बुहारीलाई कार्यालयमा पठाएर सहयोग गरेको अनुपम उदाहरण भेटिन्छ। यसर्थ समयअनुसार नेपाली समाजमा विद्यमान सामाजिक मूल्य मान्यता र परम्परालाई पनि परिमार्जन गर्दै लानुपर्छ भन्ने मूल विषय पनि यस कथाले वहन गरेको छ। यसरी पनि लेख्न सक्नुहुन्छ है त। अब घ नम्बरमा कथाबाट के शिक्षा पाइन्छ उल्लेख गर्नुहोस्। कथाकार बिना थिङद्वारा रचित आयाम कथा सन्देशमूलक कथा हो। यस कथामा सासू र बुहारीको सम्बन्धलाई आमा छोरीको जस्तै आदर्शमय देखाइएको छ। तसर्थ हरेक घर परिवारले बुहारीलाई छोरीकै रूपमा हेर्नुपर्छ भन्ने सन्देश कथाबाट पाइन्छ। त्यस्तै हामीले सामाजिक मूल्य मान्यता वा परम्पराका नाममा जीवनलाई गतिहीन बनाउनु हुँदैन। समय अनुसार सामाजिक मूल्य मान्यता परम्परालाई पनि परिमार्जन गर्दै लानुपर्छ। मानिसको जीवन एकै नासको हुँदैन। जीवनमा कहिलेकाहीँ अकल्पनीय घटनाहरू पनि घट्न सक्छन्। त्यस्तो अवस्थामा धैर्यताका साथ जीवनलाई सहज बनाउने विकल्पहरू खोज्नुपर्छ। हामी आफ्नो काम र दायित्वप्रति सधैँ सचेत एवं इमान्दार रहनुपर्छ। जीवनमा सानातिना घटना एवं उपलब्धिमा पनि रमाउन सक्नुपर्छ। साथै अभिभावक सन्तानको खुसीका लागि बाधक हुने होइन, सधैँ प्रेरक बन्नुपर्छ भन्ने सन्देश पनि यस कथाबाट पाइन्छ। अब 9 नम्बरमा सासू र बुहारीका रूपमा रहेका आमा र याङजी बीचको सम्बन्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ आयाम कथाको आधारमा लेख्नुहोस्। कथाकार बिना थिङद्वारा लिखित आयाम कथा आमा र याङजी क्रमशः सासू र बुहारीको भूमिका आएका छन्। कथाको विषयवस्तु अनुसार यी दुई सासू र बुहारीका रूपमा भन्दा पनि आमा र छोरीका रूपमा प्रकट भएका छन्। यी दुई प्रमुख पात्रका बीचको सम्बन्धलाई सुमधुर र आत्मीय सम्बन्धका रूपमा उच्च मूल्याङ्कन गर्न सकिन्छ। यो सम्बन्ध उदाहरणीय र अनुकरणीय पनि छ। याङजीकी सासू आमा लामो समयदेखि एक्लो जीवन व्यतीत गरिरहेकी पात्र हुन्। श्रीमानको मृत्यु पश्चात उनले दोस्रो विवाह नगरेर छोरोलाई हुर्काउने बढाउने काम गरिन्। दुर्घटनामा छोरोको मृत्यु भएपछि बुहारी याङजी पनि विधवा बनिन्। सासू र बुहारी दुवै विधवा भएको अवस्थामा उनीहरू आमा छोरा छोरी जत्तिकै व्यवहार गर्थे। याङजीको उत्प्रेरणाको केन्द्रबिन्दु आमा सासू हुनुहुन्थ्यो। आमाले नै याङजीलाई जागिरमा लाग्न प्रेरणा दिनुभयो। त्यस्तै याङजीको दोस्रो विवाहको प्रस्तावलाई आमाले छोरी समान रहनु भन्दै रहनु है भन्दै सजिलै स्वीकारेको पाइन्छ। विवाहपछि पनि याङजी छोरीकै रूपमा रहन तयार देखिन्छन्। यसरी सासु बुहारीको रूपमा रहेको आमा र याङजीको सम्बन्धलाई सकारात्मक रूपमा ग्रहण गर्दै व्यवहारत आमा छोरी समान ठान्न सकिन्छ। 10 नम्बरमा व्याख्या गर्नुहोस्। आमा मेरो उत्प्रेरणाको केन्द्रबिन्दु हुनुहुन्थ्यो। उत्तरमा प्रस्तुत कथांश कथाकार बिना थिङद्वारा रचित आयाम शीर्षकको कथाको वाक्यांश हो। दिएको कथांशले छोरा कमलको दुर्घटनामा परी मृत्यु भएपछि बुहारी याङजीलाई उत्प्रेरित गरी निरस र एकाङ्कीपनबाट बाहिर ल्याउन आमाले खेलेको भूमिकालाई स्पष्ट पार्ने सन्दर्भमा बोकेको देखिन्छ। यहाँ आयामको आमाको रूपमा सासु आमा रहनु भएको छ। 25 वर्षकी म पात्र अर्थात् याङजीका लागि श्रीमान कमलको मृत्युपछि अत्यन्त विह्वल समय थियो। निरस र एकाङ्कीपनको त्यो समय र उनको दैनिकीबाट आमा समेत आत्तिनु भएको थियो। आमा याङजीलाई घर व्यवहारको काममा मात्र सीमित नराखी कतै कुनै काममा व्यस्त राख्न चाहनुहुन्थ्यो। सासूको व्यवहार नभई आमाको आत्मीय व्यवहारका माध्यमबाट आमाले बुहारीलाई छोरीको रूपमा लिइन्। आमाको उत्प्रेरणाबाट नै याङजी जागिरमा जोडिन् र निरस एकाङ्की जीवनबाट मुक्त भइन्। सरल भाषा शैली र अत्यन्त आन्तरिक दृष्टिबिन्दुका माध्यमबाट माथिको कथांशले हरेक सासूले आमाको भूमिका निर्वाह गर्ने हो भने एकल जीवन व्यतीत गरिरहेका बुहारी कहिल्यै निरस हुन पर्दैन भन्ने तथ्य उजागर गरेको छ। यस्तै आमा अर्थात् सासु आमाहरू हरेक बुहारीका लागि उत्प्रेरणाका स्रोत बन्नुपर्ने आशय पनि माथिको कथांशमा प्रस्तुत भएको छ। अब ख नम्बरमा जीवनमा सानो घटनाले पनि अथाह खुसी दिन सक्दो रहेछ। उत्तर, प्रस्तुत कथांश कथाकार बिना थिङद्वारा रचित आयाम कथाको वाक्यांश हो। माथिको कथांश कथाकी मुख्य पात्र एङ्जीले घरेलु कामदार व्यवस्थापनको कार्यालयमा काम गर्न थालेपछि सुरजले भनेको कुराले आफूलाई निकै खुसी बनाएको घटना स्मरण गर्ने क्रममा प्रकट भएको देखिन्छ भएको हो। एङ्जी आफ्नै सासु आमाको सल्लाह र उत्प्रेरणाले घरेलु कामदार व्यवस्थापनको कार्यालयमा सहायक व्यवस्थापक पदमा काम गर्न थाल्छिन्। कार्यालयमा काम गर्न थालेपछि विधवा नारी याङजीमा बिस्तारै सकारात्मक सोचको विकास हुन थाल्छ। उनमा एकाङ्कीपन हट्दै जान्छ भने जीवन जिउनुको सार बुझ्न थाल्छिन्। अझ सन्त मायालाई काम लगाइदिएपछि उनले दोस्रो बिहा गरेर पाएको आनन्दले याङजीलाई पनि आनन्दित तुल्याउँछ। याङजी पनि कार्यालय प्रमुख सुरजसँग प्रेम सम्बन्धमा रहन थाल्छिन्। सुरजले कुनै दिन तिमीलाई हरियो कुर्ता र टीका खुब सुहाउँछ भनेको कुराले उनी निकै हलुको महसुस गर्छिन्। जीवनमा खुसी हुनका लागि ठुला ठुला कुरा होइन, साना साना कुराले नै आघात आनन्द दिलाउन सक्छ भन्ने आभास गर्छिन्। यसरी माथिको कथांशले मानिसलाई खुसी हुन ठुला ठुला कुरा नभई ससाना कुराले नै पर्याप्त हुन्छन् भन्ने कुरा सरल र आत्मीय शैलीका माध्यमबाट प्रष्ट पारिएको छ। आफूले ससानो कुराबाटै खुसी लिएर जीवनलाई सार्थक बनाउनु पर्ने सन्देश पनि कथांश मार्फत प्रवाह हुन्छ। 11मा आयाम कथाका आधारमा याङजी र सन्त मायाले जीवनमा भएका सङ्घर्षको वर्णन गर्नुहोस्। उत्तरमा कथाकार बिना थिङद्वारा रचित आयाम कथा नारीवादी विषयवस्तुमा आधारित सामाजिक कथा हो। मूल विधवा विवाहलाई प्रोत्साहन गर्ने उद्देश्य राखिएको प्रस्तुत कथामा कथाकारले मुख्य पात्र याङजी र सहायक पात्र सन्त मायाले जीवनमा भोगेका सङ्घर्षलाई यथार्थपरक रूपमा प्रस्तुत गरिएको छ। याङजी कथामा म पात्रका रूपमा आएकी छन्। उनलाई खान लाउन तथा घर परिवारबाट गरिरहनु पर्ने सकारात्मक व्यवहारमा कुनै कमी छैन। उनले आमा जस्ती सासु पाएकी छन्। घरको बडार कुडार सरसफाई र पकाई तुल्याई मात्र गर्ने घरेलु महिलाबाट आमाले उत्प्रेरित गरी घरेलु कामदार व्यवस्थापनको सहायक व्यवस्थापक पदमा नोकरी गर्ने काम उनले आमाकै प्रेरणाबाट गरेकी हुन्। श्रीमान कमलको मोटरसाइकल दुर्घटनामा मृत्यु भएपछि उनी विरक्तिएकी थिइन्। उनका लागि त्यो हताश समय थियो, अन्धकार समय थियो। उनीभित्र असीमित एकाङ्कीपन छाएको थियो। आमाको उत्प्रेरणाबाट काम गर्न थालेपछि र सन्तमायाको सबै अवस्था जानेपछि उनका पनि जीवन जिउने आशा पलाएको देखिन्छ। सुरजमा कमलको प्रतिछाया देख्दै उनी प्रेममा परिन्। सन्तमाया पनि श्रीमानको मृत्युपछि निकै दुखी जीवन व्यतीत गर्न विवश पात्र हो। ज्यामी काम गरेर आफ्नो गुजारा गरिरहेकी थिइन्। घरेलु कामदारका रूपमा काम गर्नका लागि काम खोज्न जाँदा उनको भेट एङ्जीसँग भएको थियो। शारीरिक रूपमा उनी निकै कमजोर थिइन्। एक्लो जीवन दुःख र त्रासमा बिताउनु परेको थियो। यस प्रकार सरल भाषा शैलीको प्रयोग गरिएको यस कथामा श्रीमानको मृत्युपछि याङ्जी र सन्तमायाको जीवनमा छाएको एकाङ्कीपन, निसारता र दुःखलाई मार्मिक ढङ्गबाट विश्लेषण गरिएको छ। यसरी जीवनको पूर्वार्धमा विधवा जीवनमा हुने एकाङ्कीपनजन्य पीडा दुवै एकै प्रकृतिका भोक्ता बनेको पाइन्छ। अब 12मा आयाम कथाले नेपाली समाजको कस्तो विषयवस्तु उठान गरेको छ, तपाईलाई त्यो कस्तो लाग्यो चर्चा गर्नुहोस्। कथाकार बिना थिङद्वारा लिखित आयाम कविता सामाजिक विषयवस्तुमा आधारित उत्कृष्ट कथा हो। यस कथामा सासू बुहारी बीचको सुमधुर सम्बन्धलाई प्रमुख विषयको रूपमा प्रस्तुत गरिएको छ। साथै कलिलो उमेरमै श्रीमान गुमाउनु पर्दाको पीडालाई समेत कथामा उतारिएको छ, जुन विषयवस्तु मलाई अत्यन्त सान्दर्भिक लाग्यो। यस कथाका प्रमुख पात्र आमा र याङ्जी रहेका छन्। उनीहरू यस कथामा सासू र बुहारीको भूमिकामा आएका छन्, तर पनि उनीहरू बीचको सम्बन्ध आमा र छोरीको जस्तै देखाइएको छ। उनीहरू दुवै श्रीमान गुमाएर एक्लो जीवन बाँच्न बाध्य नारी पात्र हुन्। बुहारी एङ्जीले पनि आफ्नो जस्तै एक्लो र अर्थहीन जीवन जिउन नपरोस् भन्ने आमाको चाहना रहेको हुँदा उनले एङ्जीलाई जागिर खान प्रेरित गरेकी छन्। उनकै प्रेरणाबाट एङ्जीले नयाँ जीवनको सुरुवात गरेकी छन्। त्यस्तै एङ्जीको सहयोगमा सन्तमायाले जीवनलाई हराभरा बनाउन सफल भएकी छन्। तसर्थ यस कथाबाट पाइने सकारात्मक सन्देश भनेको हामी अरूको खुसीका बाधक नभई सहयोगी बन्नुपर्छ भन्ने हो। हाम्रा परम्परा तथा सामाजिक मूल्य मान्यता पनि हाम्रो जीवनलाई सहज छैन भन्ने तिनीहरूलाई परिष्कार गर्दै लानुपर्छ भन्ने विषयवस्तुको उठान भएको छ। यसरी प्रस्तुत कथाले नेपाली समाजको विधवा विवाह र नारी प्रतिको सामाजिक दृष्टिकोणबारे महत्त्वपूर्ण विषयवस्तु उठान गरेको छ र समाजलाई समयअनुसार परिवर्तन गर्दै लैजानु पर्ने सन्देश प्रवाह गरेको छ। अब 13 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। बाल बालिकाका निम्ति लेखिएको र बाल बालिकाद्वारा रचिएको साहित्यिक बाल साहित्य हो। बाल साहित्यको विषयवस्तु छनौट गर्दा बालकको उमेर, रुचि, आवश्यकता, मनोविज्ञान आदिलाई विशेष ध्यान दिनुपर्छ। बाल बालिकामा घुमफिर, खेलकुद, संस्कृति, सहयोग, माया ममता, मेलमिलाप, सम्मान, पुरस्कारका प्रसङ्ग समेटिएका विषय तथा घटनाले कौतूहल सिर्जना गर्छ। बाल परिवेशका घटनाका रोचक प्रस्तुतिले बाल बालिकालाई आफ्नै जीवन तथा क्रियाकलाप पढे जस्तो अनुभूति गराउँछ र मनोरञ्जन प्रदान गर्छ। विभिन्न विषय क्षेत्रसँग सम्बन्धित तथ्य परिवेश भएका रचनाले समावेश भएका रचनाले बाल जिज्ञासाको समाधान गर्न सक्छ। बाल साहित्यले बाल बालिकालाई सृजनात्मक क्षमता अभिवृद्धि गर्न मद्दत गर्छ। यसले बाल बालिकामा आत्मविश्वासको भावना बढाउन, राष्ट्रप्रेमको भावना जागृत गराउन मद्दत गर्छ। विविध कला, संस्कृति, परम्परामा भएका विशिष्ट मूल्य मान्यता तथा लोक संस्कृतिको हस्तान्तरण गर्न शब्द भण्डार तथा भाषिक क्षमताको अभिवृद्धि गर्न सहयोग गर्छ। पाठ्यक्रमले निर्देश गरेका सिकाइ उपलब्धि हासिल गराउनका लागि सन्दर्भ सामग्रीका रूपमा पनि बाल साहित्यको उपयोग गर्न सकिन्छ। त्यसैले विद्यालयको पुस्तकालयमा बाल साहित्यका पुस्तक पर्याप्त मात्रामा हुनु जरुरी छ। सूचनाको ज्ञान तथा सिर्जन सिपको प्रवर्धन गर्दै बाल बालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न बाल साहित्यको आवश्यकता पर्दछ। अब प्रश्नहरू। अमा बाल साहित्यको विषयवस्तु छनौट गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्दा उत्तरमा बाल साहित्यको विषयवस्तु छनौट गर्दा बालकको उमेर, रुचि, आवश्यकता र मनोविज्ञान जस्ता कुरामा ध्यान दिनु पर्छ। अर्को आ नम्बर, कस्ता विषयले बाल बालिकामा कौतूहलता सिर्जना गर्छ भन्दा उत्तरमा बाल बालिकामा घुमफिर, खेलकुद, सांस्कृतिक सहयोग, माया ममता, मेलमिलाप, सम्मान, पुरस्कारका प्रसङ्ग समेटिएको विषय र घटनाले कौतूहलता सिर्जना गर्छ। यी नम्बरमा बाल साहित्यको आवश्यकता किन पर्छ भन्दा सूचनाको ज्ञान तथा सिर्जनशीलको प्रवर्धन गर्दै बालबालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नका लागि बाल साहित्यको आवश्यकता पर्छ। यी नम्बरमा बाल साहित्यको विशेषता के के हुन् भन्दा बाल जिज्ञासाको समाधान गर्नु, सृजनात्मक क्षमता अभिवृद्धि गर्नु, बाल बालिकामा आत्मविश्वास बढाउनु, राष्ट्रप्रेमको भावना जागृत गर्नु, भाषिक क्षमताको अभिवृद्धि गर्न सहयोग गर्नु आदि बाल साहित्यका विशेषताहरू हुन्। अब ख नम्बरमा भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अ नम्बरमा अनुच्छेदको पहिलो र दोस्रो वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। उत्तरमा बाल बालिकाका निम्ति लेखिएको र बाल बालिकाद्वारा रचिएको साहित्य बाल साहित्य हो भने बाल साहित्यको विषयवस्तु छनौट गर्दा बालकको उमेर, रुचि, आवश्यकता, मनोविज्ञान आदिलाई विशेष ध्यान दिनु पर्छ। आ नम्बरमा अनुच्छेदको अन्तिम वाक्यलाई तीनवटा सरल वाक्यमा विश्लेषण गर्नुहोस् भन्दा सूचनाको ज्ञान तथा सिर्जन सिपको प्रवर्धन गर्नुपर्छ। बालबालिकाका लागि बाल साहित्यको आवश्यकता पर्छ अनि बालबालिकामा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नुपर्छ। यी नम्बरमा अनुच्छेदबाट रको फरक प्रयोग भेटिने दुईवटा शब्द टिपी तिनलाई अनुच्छेदको भन्दा फरक वाक्य प्रयोग गर्नुहोस् भन्दाखेरि एकमा सिर्जना, म कविता सिर्जनामा व्यस्त छु। अनि पाठ्यक्रम अहिलेको कक्षा 10 को नेपाली पाठ्यक्रममा 25 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा हुने व्यवस्था छ। यहाँहरू सबैजनालाई धन्यवाद। यहाँहरूलाई भिडियो लामो हुन्छ भनेर मैले यति भिडियो मात्र लिएर आएँ। यसपछिको भिडियो अर्को भिडियोमा आउनेछ, जसमा सुनाइ र बोलाइका अभ्यास र त्यस पछाडिका सम्पूर्ण अभ्यासहरू अर्को भिडियोमा आउनेछ। अहिलेसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र यदि तपाईहरू अझै पनि यस्तै खालका भिडियोहरू हेर्नुहुन्छ भने यस भिडियोलाई जतिसक्दो साथीहरूमा सेयर गरिदिनु होला र यस भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। त्यस्तै गरेर यहाँहरूको रचनात्मक र सकारात्मक सुझावको लागि सधैँ आभारी छु। यसको लागि यहाँहरू सबैलाई धन्यवाद भन्दै नमस्कार, सबैको जय होस्।